डिप्रेसन शब्दलाई मैले दुई तरिकाले हेर्छु। एउटा चाहिँ जसलाई छ, जो यो फेजबाट गुज्रिराख्नु भएको छ, उहाँले एड्रेसै गर्न चाहनुहुन्न।
डिप्रेसन वास्तवमा भन्दाखेरि त्यो तपाईँले भनेको एकदमै करेक्ट हो, होइन? सोसियल मिडियामा त्यस्तो खालको भिडियोजहरू देखि नै राखेको हुन्छ, होइन? वास्तवमा भनेको चाहिँ जुन बेला, होइन, तपाईँलाई कुनै स्ट्रेसर, होइन, विदाउट स्ट्रेसर पनि, होइन, त्यसको धेरै फ्याक्टर्सहरू हुन्छ, त्यसले गर्दाखेरि, होइन, प्रायः जस्तो हरेक दिन, होइन, जति बेला पनि एकदमै लो फिल भइराख्ने, एकदम स्याड फिल भइराख्ने, केही जुन कुरामा आफूलाई पहिला एकदमै इन्ट्रेस्ट लाग्थ्यो, जे कुरामा रुचि लागिरहेको थियो, एकैछिन इन्ट्रेस्टै मरेर जाने, होइन, जतिखेर पनि थकान महसुस हुने, केही नगर्दा पनि थकान महसुस हुने, केही कुरामा पनि कन्फिडेन्सै नआउने, होइन, अनि एकदम होपलेस फिल हुने, होइन, आफ्नो फ्युचरप्रति पनि एकदम अप्टिमिस्टिक भइरहेको मान्छे एकदम पेसिमिस्टिक हुने, एकदम नकारात्मक विचारहरू आउने, होइन, अब सुसाइडल थट्सहरू आउने, होइन। त्यसले गर्दा आफ्नो डेली फङ्सनिङ जस्तो निन्द्रामै समस्या हुन थाल्यो, खानामा समस्याहरू हुन थाल्यो, होइन। त्यस्ता आयो भने चाहिँ त्यो क्राइटेरियाहरू भयो अनि आफ्नो डेली फङ्सनिङ भनिन्छ, होइन, डे टु डे एक्टिभिटिज जुन आफूले गरिरहेको त्यसमा नै असर गर्न थाल्यो भने चाहिँ त्यसलाई चाहिँ डिप्रेसन भनिन्छ।
केही समय सखीसँग, कन्भर्सेसन्स that care.